नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ कार्यक्रम गण्डकी गन्तव्य लिएर फेरि हामी तपाईँको माझमा आइसकेका छौँ। हामीले गण्डकी क्षेत्रभित्र के के भइराखेको छ, कस्तो कस्तो कुराहरू भइराखेको छ, नयाँ अनि ताजा कुरा के छ र चर्चा केले पाइराखेको छ भन्ने कुरा हामी उठाउने जमर्को गरिराखेका हुन्छौँ। कार्यक्रम गण्डकी गन्तव्य विशेष गरी गण्डकी क्षेत्रभित्रलाई नै लिने गर्दाखेरि गण्डकी क्षेत्रभित्र अहिलेको कुराकानी गर्नुपर्दा अहिले मेला र महोत्सव र फेस्टिभलले निकै नै चर्चा कमाएको छ। एकपछि अर्को महोत्सव, एकपछि अर्को महोत्सव गर्दै आएको छ। हुन त हामी माझमा हामीले क्रिसमस डे अनि न्यु इयरलाई पनि स्वागत गर्ने क्रममा रहेका छौँ। यही न्यु इयरलाई स्वागत गर्ने अनि क्रिसमसलाई पनि स्वागत गर्ने तयार गरेको छ रेवानले। रेवानले प्रत्येक वर्ष यही न्यु इयरलाई नै आधार मान्दै स्ट्रिट फेस्टिभल गरेको छ। सडकमै खाउँ सडकमै रमाउँ भन्ने जुन स्लोगन छ, यो विशेष गरी कुरै गर्ने भने लामो समयदेखि चल्दै आएको छ। यसको आफ्नै छुट्टै पहिचान छ, यो भित्र छुट्टै परम्पराहरू पनि लुकेको छ। यही विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ रेवान पोखराका अध्यक्ष विश्वराज पौडेल हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
आराम छ हजुर।
व्यस्त व्यस्त हुनुहुन्छ?
हजुर, अब यो हामी फेस्टिभलको सङ्घारमा छौँ, नजिक नजिक आइसकेको अवस्था छ।
पूर्वको भ्रमण पनि सक्नुभयो होइन?
हजुर हजुर,
के को लागि थियो पूर्वको भ्रमण?
हामी यो पोखरा प्रवर्धन गर्नकै लागि हो। विशेष गरिकन यो अङ्ग्रेजी नयाँ वर्ष कोमा हामी स्ट्रिट फेस्टिभल गर्छौँ सधैँ गरिकन 28 डिसेम्बरबाट 1 जनवरीसम्म। त्यसैलाई लक्षित गर्दै र यो वर्ष हाम्रो पोखरा भ्रमण वर्ष पनि हो, पोखरा महानगरपालिकाले घोषणा गरे बमोजिम र पोखरा प्रवर्धन गर्नका लागि हामी टिमहरू, हाम्रो पोखरा भ्रमण वर्षको टिम पनि हुनुहुन्छ, रेवानको सम्पूर्ण टिम, त्यसै गरिकन पर्यटन परिषद, त्यसमा उद्योग वाणिज्य सङ्घ, महानगरपालिका लगायत अरू सङ्घ संस्थाको अध्यक्ष भएर हामी पूर्वमा इटहरी, विराटनगर अनि जनकपुर, चितवन हुँदै हामी पोखरा यसपालिको नयाँ वर्ष मनाउन पोखरा जाउँ अङ्ग्रेजी नयाँ वर्षको लागि भनेर निम्तो दिनको लागि गएका हौँ।
यहाँहरूले जसरी जुन भ्रमण गर्नुभयो होइन, एउटा पर्यटनलाई नै प्रवर्धन गरौँ भन्ने उद्देश्यले लाग्नु भएको थियो, त्यो विशेष त्यो समग्रमा कस्तो चाहिँ रह्यो?
हजुर,
आशावादी कतिको हुनुहुन्छ?
यो कार्यक्रमले धेरै नै राम्रो भूमिका खेल्ने गर्छ र हामीले पहिला पहिला पनि गर्दै आएको कार्यक्रमहरू हो। विगतमा चाहिँ केही समय रोकिएको थियो, नत्र भने हामी यो कार्यक्रमहरू यो फेस्टिभलको दौडानको मुखमा गएर विभिन्न जिल्लाहरू र सक्ने ठाउँहरूमा गएर हामी निम्तो दिने, प्रेस मिटहरू गर्ने, यहाँको कार्यक्रमको बारेमा उहाँहरूलाई बताउने र उहाँहरूलाई निम्ता दिने कामहरू गर्छौँ। र यसले चाहिँ सबैलाई एउटा, हुन त सबैको मानस पटलमा रहि नै सकेको छ, अङ्ग्रेजी नयाँ वर्ष मनाउन पोखरा जानुपर्छ, 28 डिसेम्बरदेखि 1 जनवरीसम्म रेवान पोखरा लगायत त्यहाँ धेरै ठुलो कार्यक्रमहरू हुन्छ, त्यो समयको लागि त्यहाँ जान एकदम उचित हुन्छ, जानुपर्छ भन्ने कुराहरू धेरै मानिसहरूले आफ्नो क्यालेन्डरमा फिक्स गरिसकेको अवस्था हुन्छ। त्यही पनि हामीले त्यसलाई पुनर्ताजगी गर्न, फेरि मान्छेहरूलाई चाहिँ रिमाइन्ड गराउनका लागि भए पनि हामी जाने गर्छौँ।
त्यो चाहिँ तपाईँको चाहिँ तयारीको क्रम पनि रह्यो होइन त?
हजुर हजुर,
यो जुन स्टेट फेस्टिभल छ, सडकमै खाउँ सडकमै रमाउँ, कतिौँ वर्षमा लाग्दैछौँ अहिले चाहिँ?
यो हामी 27औँ वर्ष, 26औँ वर्ष हामी समाप्त गरेर अब हुने 20 डिसेम्बर 2025 को चाहिँ हाम्रो 27औँ संस्करण हो।
27औँ वर्षलाई अहिले तपाईँ 27औँ वर्षको अध्यक्ष पनि हुनुहुन्छ, 27औँ वर्षको सडक महोत्सव पनि यहाँले गर्दै हुनुहुन्छ।
हजुर,
हुन त अघिल्लो वर्ष पनि यहाँ नै हुनुहुन्थ्यो र पहिलाको सडक महोत्सव र अहिलेको सडक महोत्सवमा भिन्नता चाहिँ यहाँले नजिकबाट निहाल्नु भएको कारणले गर्दा भिन्नता के छ?
हो।
अहिले चाहिँ समग्रमा चाहिँ जति पनि पोखराका बासिन्दा हुनुहुन्छ उहाँहरूलाई त थाहा नै छ, पोखरादेखि बाहिर पनि धेरै इच्छुक हुनुहुन्छ यो सडक महोत्सवको लागि निहाल्नको लागि, र यसमै तपाईँको चाहिँ नि नयाँ वर्ष पनि परेको कारणले पनि सबैको चोइसमा चाहिँ सडक महोत्सव पर्छ। अहिले चाहिँ नयाँ के पाइन्छ ती कुराहरू पनि खुलाइदिनुहोस् न।
अब यहाँले भने जस्तो विशेष गरिकन यो सडकमै खाउँ, सडकमै नाचौँ, सडकमै रमाउँ भन्ने नाराका साथ हामी फुड, म्युजिक र कल्चर यी तीन चिजलाई लिएर यो 3 किलोमिटरको फेरि फेरिमा यो महोत्सव गर्छौँ। अवश्य पनि पहिला सुरुमा गर्दा धेरै कठिन परिस्थिति थियो, सानो ठाउँबाट एउटा पार्कबाट हामीले सुरु गरेका थियौँ भने अहिले 3.5 किलोमिटरको फेरि फेरिमा हामी गर्छौँ र अहिले चाहिँ अलिकति व्यापक, विस्तृत र यसलाई सुधार्दै गर्दै गर्नुपर्ने चिजहरू धेरै गर्छौँ। अहिले क्राउडको सङ्ख्या पनि धेरै ठुलो मात्रामा हुन्छ र त्यो क्राउडहरूलाई सबै व्यवस्थापन गरेर यो कार्यक्रमहरू 5 दिनको कार्यक्रमहरू गर्न चाहिँ त्यति सजिलो कार्यक्रम चाहिँ होइन।
उहुँ,
किन हामी यो 5 दिनमा सडकमा हामी धेरै सांस्कृतिक कार्यक्रमहरू दिन्छौँ, खेलकुद कार्यक्रमहरू दिन्छौँ, धेरै चेतनामूलक कार्यक्रमहरू दिन्छौँ।
उहुँ, उहुँ,
हामीसँग भएका प्रडक्टहरू, डोमेस्टिक प्रडक्टहरूलाई चाहिँ बजारीकरण गर्नको लागि त्यो ठाउँ स्पेसहरू दिन्छौँ। त्यस्तै गरिकन कृषिका चिजहरू दिन्छौँ। यी अहिले पछिल्ला चिजहरूमा आएका थप हुन् र हामीले प्रत्येक वर्ष नयाँ सांस्कृतिक कार्यक्रमहरू हाम्रो देशको जनजाति समुदाय सांस्कृतिक वेशभूषा सबै झल्किने विभिन्न सांस्कृतिक कार्यक्रमहरू ल्याउँदै गर्दा ती नयाँ नयाँ चिजहरूलाई हामीले प्रायोरिटी दिएर गर्छौँ। अब यो चिजहरू पहिलाभन्दा अहिले फरक छ र अब अहिले सङ्ख्याको आधारमा पनि धेरै ठुलो सङ्ख्यामा मान्छेहरू यो चिजहरू हेर्न आउनुहुन्छ।
उहुँ,
अब यो जिल्लाको नजिकको पेरिफेरीका जिल्लाहरूबाट पनि रातिको, किनभने विशेष गरिकन 31st इभमा बढी चाहिँ त्यो दिन अझै बढी मान्छेको घुइँचो हुन्छ।
उहुँ,
त्यो दिन नै अन्तिम 2025लाई विदाई गरेर 2026लाई चाहिँ welcome गर्ने दिन, एउटा इयरलाई चाहिँ विदाई गर्दै अर्कोलाई गर्ने भएको हुनाले त्यो दिन बढी छापाछाप हुन्छ र त्यो चिजहरूलाई पनि वरिपरि जिल्लाहरूको मानिसहरू गाडीहरू लिएर, आफ्नो खानाहरू लिएर, टिफिन लिएर अथवा खाएर आएर रातभरि मजा गरेर लेक साइडको त्यो चाहिँ नयाँ वर्षलाई welcome गरेर उहाँहरू फर्किने क्रमहरू हुन्छ।
उहुँ, उहुँ। पक्कै पनि, पक्कै पनि। जुन चाहिँ नि यो तपाईँले चाहिँ नि 25लाई बिदाई गर्ने, 26लाई welcome गर्ने कुरा गर्नुभयो, होइन? यो त पक्कै पनि आफैमा चाहिँ एकदमै साह्रै नै राम्रो र तपाईँको चाहिँ भनौँ न कतिपय पटक कुरा गर्दा पोखरेलीहरू त्यो दिन चाहिँ प्राय आफ्नो घरमा नभएर लेक साइडमै थुप्रिनु भएको हुन्छ।
हजुर,
पोखरादेखि बाहिरबाट आउने त हुँदै हुनुहुन्छ, पहिलेदेखि नै हुनुहुन्छ। र यहाँले अघि नै जोड्नु भएको छ जुन एरियाको कुरा पनि पहिला अलिकति साँघुरो थियो, अहिले फैलिया छ भन्नुभएको छ। सङ्ख्यात्मकको कुराले पनि अहिले बढ्दो छ भन्नुभएको छ। यहाँले जसरी अब कतिपय दर्शकहरूले चाहिँ कहाँबाट कहाँसम्म हुन्छ भन्ने कुरा पनि हुन्छ नि त, होइन? त्यो एरिया चाहिँ कति छ, कति तपाईँको चाहिँ लेक साइड कहाँबाट कहाँसम्म मान्ने भन्ने कुरा पनि छ। अहिले त लेक साइड फैलिएर तपाईँको उता खबौदी क्रस गरिसकेको छ, होइन?
हो हो।
त्यो कुरालाई पनि जोडिदिनुहोस् न।
होइन, अब यो स्पेसल्ली यो वडा प्रहरी कार्यालयको त्यो स्ट्रिट नम्बर 1बाट त्यहाँबाट स्टार्ट हुँदै यो गैराको चौतारोसम्म हुन्छ र त्योभन्दा तल पनि मान्छेहरू जान्छन्।
आहा,
अब यही एरिया मात्रै रहने भन्ने कुरा त हुँदैन नै, तर यहाँसम्म अरू सांस्कृतिक कार्यक्रमहरू, एक्टिभिटिजहरू हुन्छ।
आहा, आहा।
र अब यो महोत्सवको हिसाबमा त त्योबाट तल खपौदीसम्म भएका रेस्टुरेन्टहरू अरूहरूले पनि सजी सजावट गर्ने, त्यहाँ कार्यक्रमहरू दिने, इभेन्ट दिने, कति मानिसहरू लेक साइडभन्दा थोरै आउटस्कर्ट, थोरै तल जाउँ, बाहिर जाउँ भनेर मनाउने मान्छेको चाहना पनि हुन्छ।
उहुँ, उहुँ, उहुँ। पनि जानुहुन्छ। आहा, अँ।
त्यसकारण त्यो चिजहरू त फैलिँदै पछिसम्म गएको छ र हामीले पनि हाम्रो प्रत्येक वर्षहरू सम्भव भएसम्म यसलाई तन्काउने गर्ने चिजहरू गर्दै गएका छौँ।
उहुँ, उहुँ,
किनभने त्यो यो तन्काउँदै गर्दै गर्दाखेरि रोड एक्सिसका कुराहरू पनि आउँछन्, अर्का बाटोहरूको कनेक्सन भएर मान्छेलाई आवत जावत गर्नको लागि धेरै कठिन परिस्थिति नबनाउने ढङ्गले र सुरक्षाको ढङ्गले सबै कुराहरू गर्नुपर्ने भएको हुनाले यसलाई एरिया ठुलो बनाउँदा राम्रो।
उहुँ,
तर अहिलेको सन्दर्भमा चाहिँ हामी यो 3.5 किलोमिटरको लेक साइडको जुन ठाउँ छ त्यो चिजलाई बढी फोकस गरेर गरिरहेको हुन्छौँ।
आहा, उहुँ, उहुँ। जसो यहाँले अघि नै जोडिसक्नु भएको छ, विभिन्न कल्चर्सहरू देखाइन्छ, त्यसमा पनि तपाईँका विभिन्न चाहिँ नि चेतनामूलक कार्यक्रमहरू, खेलकुदका कुराहरू, यी सबै चाहिँ कहाँ गए पनि देख्न पाइन्छ?
यो लेक साइडको मेन स्ट्रिट जुन गैराको चौतारोदेखि यता वडा प्रहरी कार्यालयको यो मेन स्ट्रिटहरू छ, त्यहाँ 28 डिसेम्बरदेखि 1 जनवरीसम्म हामी बाटोमा नर्मल्ली 3 बजेबाट एभ्री डे 3 बजेबाट कार्यक्रम सुरु हुन्छ।
उहुँ, उहुँ।
3 बजे पछिको त्यसपछि बाटोहरूमा हुने एक्टिभिटिजहरू, विभिन्न स्टेजहरूमा कार्यक्रम, साङ्गीतिक कार्यक्रमहरू, चेतनामूलक कार्यक्रमहरू, एक दिन हामीले टक सो पनि राखेका छौँ त्यसलाई उ गरेर।
आहा।
अनि त्यसै गरिकन हजुर अनि सडक सडक नाटकहरू, त्यो चेतनामूलक समाजमा भएका चाहिँ विसङ्गतिहरूलाई चिरफार गर्दै चेतनामूलक चाहिँ हजुर हजुर त्यो नाटकलाई पनि हामीले यसपालि समावेश गरेका छौँ।
बिजनेस टक सो। आहा, आहा, आहा। नयाँ कुरा अझ त्यो छ। आहा, आहा।
र देशका विभिन्न जिल्लाका सांस्कृतिक कार्यक्रमहरू, सिन्धुलीदेखिको त्यो लेडिजहरूको साह्रै एउटा राम्रो नृत्यहरू छ, उहाँहरू अहिले जताततै फेमस हुनुहुन्छ, त्यो हेर्न लायक छ।
उहुँ,
त्यो चिजहरूदेखि लिएर थारू समुदायका चाहिँ नृत्यहरूदेखि लिएर अब सब सम्पूर्ण गुरुङ समुदाय, मगर समुदाय, ब्राह्मणको त्यो प्रहरीहरूको ब्यान्ड बाजा, यी सब आमूल सारङ्गीहरूदेखि लिएर यी सबै चिजहरू एउटा 3.5 किलोमिटरमा हिँड्दै गर्दाखेरि एउटा पर्यटकले यी सबै चिजहरू एकै ठाउँमा फ्री अफ कस्ट, कुनै पनि पैसा नतिरिकन हेर्न पाउनु पनि एउटा अहिलेको भनौँ न एउटा विशेषता हो।
उहुँ। आहा, आहा।
त्यो चाहिँ ग्राहकले हेर्न पाउँछ।
अह। साँच्चै नै यहाँले सारङ्गी जोड्नुभयो। सारङ्गी चाहिँ यो पहाडी क्षेत्रको चाहिँ एउटा लोकप्रियता धुन पनि हो सारङ्गी, त्यो पनि हेर्न पाइन्छ।
हजुर,
यो जति पनि छ यो सडकमै हुन्छ।
सडकमै हुन्छ।
अह।
सारङ्गी भजनका चुड्काहरूदेखि लिएर यी सबै चिजहरू हाम्रो विभिन्न जात जातिहरूले हामीले पस्किँदै आएका हाम्रा चिजहरू छन्। यो हामी सबै यो बाटोमा देख्न पाउँछौँ।
अह। सबै फ्रीमै हुन्छ।
फ्रीमै हुन्छ।
आहा।
हजुर,
लेकसाइड आउनु पर्यो होइन, लेकसाइड आउनु पर्यो।
हो,
लेकसाइड आइसके पछाडि तपाईँले निःशुल्क, जस्तो अध्यक्षज्यूले भने जस्तो आफ्नो टिफिनमै खाना लिएर आएर पनि पोखराको चाहिँ सडक महोत्सवलाई चाहिँ निहाल्न सकिन्छ होइन।
हजुर,
सडकमै खाउँ सडकमै रमाउँ भने हामीले चाहिँ नि अब एउटा सुलभ तरिकाले चाहिँ खानेकुराहरू विभिन्न परिकारहरू पनि खान सकिन्छ।
सकिन्छ। हाम्रो आफ्नो बजेट अनुसारको त्यहाँ रेस्टुरेन्टहरू, विभिन्न रेस्टुरेन्टहरू, भेराइटी अफ रेस्टुरेन्टहरू हुन्छ।
आहा।
जो जो आफ्नो व्यवसायहरू हुन्छ उहाँहरूले आफ्नो व्यवसाय नै अगाडि लिएर आउनुहुन्छ र रेस्टुरेन्ट भएकोले रेस्टुरेन्टै गर्नुहुन्छ।
आहा।
यसमा महँगो भन्ने त्यस्तो हुँदैन।
आहा।
हामीले त्यो चिजहरू नियमन गर्छौँ र कसैको पनि चाहना हुँदैन कि हामीले अहिले पोखरा प्रबन्धन गरिरहेको हो, यतिखेर पोखरा जाने रमाइलो गर्ने, त्यो भन्दैमा 3-4 दिन व्यापार गरेर धेरै रेभेन्यू कमाउने भन्ने इन्टेन्सन कसैको हुँदैन।
उहुँ,
कसैले गर्नुहुन्छ भने पनि हामीले त्यसलाई नियमन गर्छौँ र एउटा व्यवस्थित गर्ने गर्छौँ।
उहुँ,
तसर्थ एकदम सरल रूपमा आफ्नो बजेट अनुसार सस्तोदेखि मिडियमदेखि अलिकति हाई इन्ड गरेर अलिकति राम्रो ठाउँमा फाइन डाइन गरौँ खाउँ भन्ने किसिमको आफ्नो क्षमता अनुसारको बस्न खान, इभन होटलमा पनि त्यो किसिमको सबै क्याटेगोरी छ।
उहुँ, उहुँ,
तसर्थ यहाँहरूलाई म यही टेलिभिजनबाट भन्न चाहन्छु कि यो त्यस्तो महँगो भन्ने चिजहरू रहँदैन। सडकमा हामी गरेको हाइजिन हिसाबले खानाहरू पस्किने गर्ने, रेस्टुरेन्ट ल्याउँदा नि हाइजिनलाई चाहिँ बढी फोकस गरेर गर्ने भन्ने कुराहरू हामीले सबै सर्कुलेटहरू गरिसकेको अवस्था छ।
उहुँ,
त्यो ढङ्गले खानाहरू आउँछ। यो यहाँहरू यो 5 दिन पोखरा आएर यहाँहरूले यो चिज रमाइलो चाहिँ लिन सक्नुहुन्छ भन्ने कुरो निवेदन गर्न चाहन्छु।
उहुँ। आहा। यहाँले जसरी सबैजनाले चाहिँ आफ्नो एउटा मेनुमा भएको रेटहरूबाट नै गर्नुहुन्छ, यहाँहरूले मेनु पनि हेर्नु भएको हुन्छ, रेवानले त्यसलाई भिजिट गरे हुन्छ?
हजुर हजुर हजुर। होइन, अब यो सबैले सधैँ पस्किँदै आएको मेनुहरूलाई नै गर्ने हो। अझ कतिले सर्ट मेनु बनाउनुहुन्छ त्यसलाई, किनभने धेरै भेराइटी दिन नसकिने र छोटो मिठो चाँडै दिन सक्ने क्राउडहरू धेरै आउने भएको हुनाले त्यो पुरै लङ रेन्जको मेनुहरू दिन नसक्ने भएको हुनाले यो बेलामा अझै बढी नेपालीहरूको बढी चाप हुने र इन्डियन पर्यटकहरू बढी हुने भएको हुनाले उहाँहरूलाई लक्षित गरेर त्यो ढङ्गले मेनु बनाइएको हुन्छ।
उहुँ, उहुँ। आहा।
र त्यो मेनु बनाउँदाखेरि त्यस्तो महँगो भन्ने फिल हुँदैन। आफू गएर हेरेर आफूलाई सुहाउने र आफूले अफर गर्न सक्ने रेस्टुरेन्टमा सुट हुन सक्ने हेरेर हामी खान सक्छौँ त्यो चिजहरू।
आहा। अह, जस्तो भनौँ न अघिल्लो वर्ष चाहिँ अध्यक्षज्यू होइन, यहाँ आफै अध्यक्ष भएको कारणले पनि जोड्न चाहेँ मैले, अघिल्लो वर्ष चाहिँ यहाँहरूले कम्प्लेनको लागि एउटा क्युआर पनि राख्नु भएको थियो गेट गेटमा होइन, अहिलेको वर्ष चाहिँ के छ?
हो हो हो, छ, अहिले पनि छ। यो लास्ट इयर चाहिँ जिल्ला प्रशासन कार्यालयले गर्नुभएको थियो सिडिओ साहबले, र धेरै क्लोजली मोनिटर गर्नुभएको थियो।
अह।
कोही पनि पर्यटकहरू लेक साइड आएर कहीँ होटलमा बढी रेट पऱ्यो यो पऱ्यो भन्यो भने उहाँले स्वतः हिसाबले, चाहे त्यो होटलको होस्, रेस्टुरेन्टको होस्, गाडीमा हिँड्दा ट्रान्सपोर्टको होस्, कुनै एक्टिभिटी लिँदाखेरि पब्लिस गरेको रेटभन्दा बढी लिएको होस्, कुनै पनि सेवा सुविधा लिने शर्तमा ठगिएको महसुस भयो भने त्यो क्युआर कोडमा गएर स्क्यान गर्ने बित्तिकै त्यसको मोनिटर पार्ट चाहिँ जिल्ला प्रशासन गर्ने र उहाँले हामी आयोजक लगायत सम्बन्धित निकायलाई मोनिटर गर्ने, सोध्ने पुछ्ने गर्ने र यसको जानकारी लिने र त्यो फेसिलिटेट गरिहाल्ने किसिमको प्रावधान रहेको थियो।
उहुँ, उहुँ, उहुँ,
र यो वर्ष पनि छ। यो हामी जिल्ला प्रशासन कार्यालयहरू सेक्युरिटी निकायसँग हामी मिटिङ बसिसक्यौँ, कुराहरू भयो र उहाँले पनि यो वर्ष पनि गत वर्ष जस्तै गरेर त्यो ढङ्गले अगाडि बढाउनु भएको छ।
उहुँ,
र यो वर्ष पनि त्यस्तो ग्राहकहरूलाई कहीँ केही पर्न गयो भने विभिन्न ठाउँहरूमा हामीले त्यो चिजहरू राखेका हुन्छ, जिल्ला प्रशासन राखिएको हुन्छ, त्यो चिजहरूलाई स्क्यान गरेर गर्नु केही रहे सुझावहरू, केही सिकायतहरू सकियो, सुझाव सिकायत जे रहे पनि यो चिज भइदियो अझै राम्रो हुन्थ्यो भन्ने कुराहरू हुन्छ।
उहुँ, उहुँ। आफ्ना कम्प्लेनहरू अह। अह, सुझाव पनि दिन सकियो। अह। उहुँ।
त्यो चिजहरू भइदियो भने हामीले त्यो चिज पाउँछौँ।
आफूलाई लागेका कुराहरू अह पाउँछौ। अह, अघिल्लो वर्ष यस्ता सुझाव सरसल्लाह अथवा कम्प्लेनहरू कतिका आए?
हजुर, थियो, अलिअलि थियो।
उहुँ।
सिधै मोनिटर हुने बित्तिकै मलाई त्यतिखेर चाहिँ सिडिओ साहबले 2-3 ठाउँको कुराहरू यो चिजहरू भएको छ, त्यसलाई मोनिटर गर्नु पऱ्यो भन्नुभएको थियो। त्यो चिजहरू हामीले त्यसलाई क्लोजली गरेका थियौँ र अहिले त्यति धेरै त्यस्तो चिजहरू छैनन्, किनभने अहिले ग्राहकहरू पनि धेरै सचेत भइसकेको अवस्था छ।
उहुँ। आहा।
अब सबैको चाहिँ रेटहरू पब्लिसहरू हुन्छ, अनलाइन बुकिङहरू हुन्छ, र सचेत अवस्था भइसकेको हुनाले अहिले त्यस्तो धेरै चिटिङ हुने यो हुने भन्ने छैन र आफू पनि सचेत हुन पर्यो।
उहुँ।
त्यो रुम बुक गर्दा, खाँदा, एक्टिभिटिजहरू लिँदाखेरि कम्पेयर गर्ने, हेर्ने, गर्ने, बुझ्ने भन्ने कुराहरू चाहिँ त्यो आफ्नो नैसर्गिक हक अधिकार हजुर फेसिलिटी छ, त्यो चिजहरू हेरेर उहाँहरूले गर्नुभयो।
गुगलमा सबै फेसिलिटिज हुन्छ होइन? अह
यद्यपि यदि हुँदाहुँदै पनि त्यस्ता चिजहरू रह्यो भने त्यो सिकायत गर्ने निकाय छँदैछ।
अह
हाम्रो सर्टेन मोनिटरी एउटा उस अन्तर्गत हाम्रो टिम पनि छ, विभिन्न सङ्घ संस्थाहरूको अध्यक्षहरू नै त्यसमा इन्भल्भ हुनुहुन्छ।
अह अह
होटल सङ्घको अध्यक्ष, नाटाको अध्यक्ष, टानको अध्यक्ष, रेवानको, हामी त्यो घुम्ने गर्ने, मोनिटर गर्ने, कहीँ केही सिकायत आयो भने उहाँहरूलाई भन्ने। हामी 365 दिन सधैँभरि पोखरा प्रबन्धनको गर्नको लागि गरिएको कार्यक्रम हो, कुनै 1-2 दिनलाई गरिएको होइन, कुनै रेट त्यस्तो लिने होइन। कहीँ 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 कतै त्यस्तो भइहाल्यो भने पनि त्यो हामी सम्झाउने, बुझाउने र त्यसलाई मोनिटर गर्ने कामहरू गर्छौँ।
उहुँ,
यो विगतका केही वर्षदेखि यसरी हामीले एउटा मोनिटर गर्ने टिम पनि खडा गरेका छौँ।
उहुँ, अह
यसमा स्थानीय निकाय पनि हुन्छ, त्यसमा वडाका जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, त्यसरी हामी गर्छौँ।
अह, कस्तो राम्रो कुरा, किनभनेदेखि एकदमै भिडभाड, थामी नसक्नु भिड हुन्छ।
हजुर
एउटा एरिया मात्रै नभइकन तपाईँको 3.5 किलोमिटर भनेको त्यति सानो एरिया होइन, धेरै ठुलो एरिया। त्यसमा पनि प्रत्येक रोडमा प्रत्येक पसल लगाइएको हुन्छ होइन। यसलाई चाहिँ नि सबै कुराले चाहिँ नि सर्कुलेट गर्नुभएको छ रेवानले। विशेष गरी व्यवसायलाई, रेवान आफैलाई भन्दा पनि व्यवसायको फाइदाको लागि, हक र हितको लागि यहाँहरू लडिराख्नु भएको छ। अब चाहिँ कुरा गरौँ हाम्रो जुन यो स्टेट फेस्टिभल छ, यो भिडभाड छ, जुन यो 3.5 किलोमिटरको कुरा त भयो, अब यसको लागि पार्किङ कता कता गर्न सकिन्छ? जस्तो यहाँले बैदामतिरको कुरा पनि गर्नुभयो, त्यता पार्किङ कता व्यवस्था गरिएको छ, फेरि यतापट्टि तपाईँको हलन चोक डिकोपाटनतिरको कुरा छ होइन, माथि तपाईँको नारेश्वर चोकदेखि नै भिडभाड हुन्छ, पार्किङ कता व्यवस्था गरिएको छ, यो पनि खुलाइदिनुहोस् न।
हस्, अब यसमा सर्वप्रथम म के निवेदन गर्न चाहेँ भने अब यो 5 दिनको ठुलो फेस्टिभल गर्दा हाम्रो धेरै उपसमितिहरू छन्, विभागहरू छन्, विभिन्न उपसमितिको संयोजकहरू हामीले बनाएका छौँ।
अह उम्,
त्यसै गर्दा एउटा पार्किङ व्यवस्थापन यातायात भनेर छुट्टै एउटा युनिट छ, त्यो उहाँहरूसहित बसेर यहाँका भेहिकल प्रोभाइडरहरूदेखि लिएर हाम्रो टिम बसेर मिटिङ गरिसकेको अवस्था छ।
उम्, उम्,
अब 31st लागि सकभर गाडीहरू कम प्रयोग, आफ्नो प्राइभेट भेहिकलहरू कम प्रयोग गरियोस् भन्ने हेतुले हामीले विभिन्न सेक्टरहरूबाट गाडी लेक साइड आउने जानेहरू मुभ गरेका छौँ। यो राजमार्ग, पृथ्वी राजमार्ग लगायत यहाँको यो लोकल चाहिँ युनिटसँग हामी सहकार्य गरेर अब यसको यो चिजहरू पनि हामी पब्लिस गर्छौँ र यो ठाउँबाट यहाँसम्म गाडी आउँछ, दर भाडा चाहिँ सेम नै छ र 31st दिन एक दिन मात्रै डेढीको हिसाबले उहाँहरूले चार्ज गर्नुहुन्छ, त्योभन्दा अन्यथा केही पनि हुँदैन।
उम्,
त्यस कारण त्यो सुविधा पनि रहेको छ र लेक साइड आएर जानको लागि आफ्नो गाडीहरू एभोइड गरेर पब्लिक ट्रान्सपोर्ट लिएर यो सबै चिजहरू हेरेर जानको लागि पब्लिक ट्रान्सपोर्ट युज गर्न सकिन्छ।
उम्,
भने जस्तै पार्किङको लागि पनि यो कोमागाने पार्कको यतापट्टिको पार्टहरू छ सधैँ झैँ त्यहाँ, र अर्को सँगसँगै टुरिस्ट बस पार्क जुन छ त्यसको अगाडिको ठाउँ स्पेसलाई पनि अहिले पार्क गर्ने भन्ने कुराहरू हामी चाहिँ यो यातायात प्लस चाहिँ ट्राफिकहरूसँग हामी बसेर छलफल गरेका छौँ।
उम्, प्रयोग गर्न सकिन्छ। अह। उहुँ,
उता तलपट्टि गएर चाहिँ अब यहाँले भने जस्तो अलिकति त्यहाँ स्पेसहरू कम छ, धेरै जस्तो चाहिँ रोडहरूमा पनि गर्छौँ र जहाँनिर जे खाली स्पेसहरू छन् त्यो चिजहरू चाहिँ हामीले युज गरेर गर्छौँ गत वर्ष जस्तै गरेर।
उहुँ, उहुँ, उहुँ। यो पार्किङको समस्या त भइ नै हाल्यो होइन।
हजुर,
तपाईँको अब कतिपय व्यक्तिहरूलाई चाहिँ तपाईँले यहाँले कुरा गरे जस्तै हामीले भन्नुभन्दा पनि आउनेलाई पनि थाहा छ कतिको भिडभाड हुन्छ भन्ने कुरा पनि छ। र पोखरादेखि बाहिर आउनेले सम्भवतः उहाँहरूलाई कुनै बेला होटलमा रुमै नपाएको होइन, कुनै बेला चाहिँ अप्ठ्यारा परिस्थितिहरू परेको पनि छ होइन। अहिले चाहिँ यहाँहरूले अलिकति अनुमान पनि गर्नुभयो होला, अनुगमन पनि भयो होला होइन, रुमहरू कतिको अभाइलेबल हुन्छ, जस्तो पोखरादेखि बाहिरका व्यक्तिहरू पनि आउन सक्नुहुन्छ नि त होइन, उहाँहरूले रुमहरू अभाइलेबल कतिको हुन्छ, कति पहिलादेखि नै बुकिङ गराउनु पर्छ, ती कुराहरू पनि सरसर्ती यहाँलाई नलेज हुन सक्छ, त्यही भएर खुलाइदिनुहोस् न।
अब यसको लागि के छ भने अब यो बेलामा त अलिकति चाप बढी हुन्छ अनि सबैलाई थाहा छ यो बेलामा रुम पाउन अलिकति गाह्रो हुन्छ र पहिल्यै प्री बुकिङ गरेर आउनुहुन्छ।
गाह्रै हुन्छ। अँ।
यता कता थोरै कोही व्यक्तिहरू आउने हो त ऱ्यान्डम जाउँ अनि जहाँ मिल्छ त्यहाँ बसौँ भन्ने कुराहरू त्यो परिवेशमा पनि यहाँ वरिपरि फेरि फेरि नै भइहाल्न भने यसको नजिकको ठाउँमा रहेका होटलहरू अब यो बेलामा पृथ्वी चोकदेखि लिएर यता महेन्द्र पुल अरू यो पेरिफेरीमा जहाँ जहाँ रहेको छ नजिकको होमस्टेहरू यो एरियामा पनि गएर उहाँहरू एकोमोडेट हुनुहुन्छ।
अँ। अँ। प्रयोग गर्न सकिन्छ। अँ।
र अब गेस्टहरू गएर कहीँ रुमहरू इन्क्वायरी गर्दै गर्दाखेरि हामी होटलहरू बिचमा पनि त्यो सर्कुलेट गर्छौँ र एउटा होटलले अर्को होटललाई सर्कुलेट गर्ने, अर्को कस्टमरहरू यता रुम छ भने त्यसलाई ट्रान्सफर गर्ने, यी चिजहरू सकभर एकोमोडेट गरेर हामी विथिन the होटेलियरहरूको बिचमा पनि यो चिजहरू कम्युनिकेट गर्दै त्यो गेस्टहरूलाई चाहिँ सकभर एकोमोडेट गर्ने हामीले त्यो एसोसिएसनले पनि प्रयत्न गरिरहेको हुन्छ त्यो कुरा।
यहाँहरूले पनि त्यो गर्नुभएको छ।
हजुर हजुर,
पक्कै पनि अहिले चाहिँ जसरी बाहिर भनौँ न कुनै बेला, अहिले त त्यस्तो छैन, कुनै बेला चाहिँ कस्ट यति बेला महँगो पर्छ भन्ने कुरा पनि छ। यो अघि नै पनि खुलाइसकियो, खुलाउन त अहिले चाहिँ नि रुमहरू अथवा भनौँ न कुनै पनि कुराहरू चाहिँ यही टाइमको लागि भनेर बढाइएको चाहिँ हुँदैन।
बढाइएको हुँदैन। अब मूलत होटलहरू जो धेरै समयदेखि व्यवसाय गरिरहेको छ उहाँको ट्यारिफ रेटमै उहाँहरू चलिरहेको हुन्छ र उहाँकै रेगुलर कस्टमरहरू पनि आइरहेको हुन्छ। कतिपय ट्राभल्सले दिने गेस्टहरू सधैँ आइराख्ने गेस्टहरूलाई त्यो बेलाको मात्रै भनेर बढाउन मिल्ने पनि हुँदैन। तसर्थ त्यो रेटहरू हुन्छन्। यता कता अब डिमान्ड एन्ड सप्लाईले गर्दाखेरि अब डिमान्ड बढी छ, सप्लाई कम हुँदा रेट थोरै हाई हुने भन्ने कुरा यो चलन चल्तीमा हामी जहाँ पनि देख्छौँ। त्यो हिसाबले रिलेटिभली थोरै महँगो हुनु र कस्टमरले पनि बुझेर ठिक छ यो बेलामा चाप बढी छ, मान्छे धेरै जान्छन्, थोरै रिलेटिभली हिजो मैले 2000 रुपियाँ तिर्थेँ भने अहिले 2500 3000 छ भन्ने कुराहरू कस्टमर पनि त्यसमा कन्भिन्स हुन्छ र तिर्छ। तर 2000को 4000 5000 लिन भएन, जसले गर्दा डबलअपै हुने, धेरै नै महँगो पर्ने भयो भने त्यसको म्यासेज पनि राम्रो जाँदैन।
त सम्भव भएन। त्यो हुँदैन।
यो कुराहरू हामीले अलरेडी सर्कुलेट गरिसकेका छौँ। हामी होटल सङ्घ, रेबान, हामी अरू सङ्घ संस्था सँगसँगै छौँ यो कार्यक्रममा। तसर्थ उहाँहरूले सबैलाई चाहिँ सर्कुलेट गरिसकेको अवस्था भएको हुनाले अहिलेका पछिल्लो समयहरूमा यी हुँदैनन्, धेरै धेरै छैनन् भन्ने कुराहरू यही भइहाले गरिहाले भनेमा अघि हामीले चर्चा गरे जस्तै त्यो क्युआर कोडहरू हुन्छन्। कोही केही धेरै कस्टमरहरूलाई त्यो असुविधा पर्यो, त्यो चिजहरू बढी असुली गर्यो भन्यो भने त्यो चिजलाई चाहिँ त्यहाँ मोनिटर गर्ने निकाय पनि छ, उहाँले रिपोर्ट गर्ने ठाउँ पनि छ।
पक्कै पनि यति बेला फेवा टेलिभिजन हेरेर बसिराख्नु भएको छ भने हामीलाई अध्यक्षज्यूले पटक पटक प्रश्न पारिसक्नु भएको छ। पहिला र अहिलेमा फरक केही पनि छैन र अलिकति यो समय सान्दर्भिक भएको कारणले गर्दा पनि 200-400 तलमाथि हुन सक्छ भन्ने कुरा मात्रै रहेको छ। यदि तपाईँलाई कुनै पनि अप्ठ्याराहरू परिस्थितिहरू सिर्जना भयो भने तपाईँले क्युआर हुन्छ जुन चाहिँ नि गेटमा उपलब्ध राखिएको हुन्छ, बिचबिचमा स्टल पनि हुन्छ जस्तो लाग्छ मलाई, तपाईँले त्यहाँबाट पनि तपाईँले आफ्ना कम्प्लेनहरू राख्न सक्नुहुनेछ। तर पहिलाको तुलनामा अहिले निकै व्यवस्थित गरिएको छ र यो अहिलेको चाहिँ जुन स्टेज फेस्टिभल छ अलिकति भिडभाड बढ्ने अनुमान पनि गरिएको छ। किनभनेदेखि पोखरा विशेष गरी अहिलेको मौसमको कुरा गर्नुपर्दा आफैमा खुलेको अनि सुन्दर प्रकृतिले साथ दिएको पोखरा हो। त्यसैले गर्दा पनि पोखरा हेर्न आउनेको घुइँचो बढ्दो क्रममा छ। त्यसैले गर्दाखेरि यो स्टेज फेस्टिभलमा चाहिँ तपाईँलाई असुविधा पर्न सक्छ। पहिला नै तपाईँले रुम बुक गराउने अथवा भनौँ न पहिला नै आउने समयहरू तपाईँले डेट फिक्स गर्नुभयो भने अति नै उत्तम हुनेछ। अब कुरा गरौँ, लगभग हामी अन्तिम अन्तिममै छौँ होइन। 5 दिनको कुरा गरियो, 5 दिन चाहिँ अब दर्शकहरूलाई पनि नलेज हुनु पर्यो, कहिलेदेखि कहिलेसम्म हुन्छ यो स्टेट फेस्टिभल चाहिँ?
हजुर, यो चाहिँ 28 डिसेम्बर 2025 देखि 1 जनवरी 2026 सम्म हुन्छ। हामी 28 डिसेम्बरमा हामी 1 बजे कोमागाने पार्कमा समुद्घाटन कार्यक्रम गर्छौँ र 2-3 घन्टाको समुद्घाटन कार्यक्रम हुँदै गर्दा बाटोहरूमा त्यसपछि यो फेस्टिभल सुरु हुन्छ। 2-3 बजेबाट 28 डिसेम्बरको 28 तारिकको 3 बजेबाट सुरु भएको 1 जनवरीको बेलुका हामी 11-12 बजे चाहिँ स्वतः त्यो समापन हुन्छ। यो 5 दिनको कार्यक्रम रहन्छ।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। धेरै कुराहरू मैले यहाँसँग बुझ्ने कोसिस पनि गरेँ, यहाँले प्रश्न पारिदिनु भयो, केही कुराहरू छुटेका हुन सक्छन् होइन, ती कुराहरूलाई यहाँले जोड्न सक्नुहुनेछ।
होइन, मूलत धेरै कुराहरू आइसक्यो। अब म अन्तिममा चाहिँ यो फेवा टेलिभिजन मार्फत सम्पूर्णलाई के निवेदन गर्न चाहन्छु भने पोखरामा हुन गइरहेको 28 डिसेम्बरदेखि 1 जनवरीसम्मको 5 दिनको यो सडक महोत्सव कार्यक्रममा यहाँहरू आएर यो रमाइलो लिइदिनु होला। हामीले यो 3 किलोमिटरकोमा विभिन्न सांस्कृतिक कार्यक्रम, नेपालभरिका सांस्कृतिक कार्यक्रमहरू, विभिन्न खेलकुदहरू पनि विभिन्न वर्गहरूलाई चाहिँ एज ग्रुपहरूलाई लक्षित गरेर बच्चाहरू, बुढापाकाहरू सबैलाई चाहिँ आमा समूहहरूलाई सबैलाई लक्षित गरेर विभिन्न कार्यक्रमहरू हामी चलाइरहेका हुन्छौँ। साह्रै रमाइलो हुन्छ। र सँगसँगै अर्को निवेदन गर्न म के चाहन्छु भने अब अलिकति भिडभाड हुने भएको हुनाले त्यो बेलामा यहाँहरूले लाउने गहनाहरू, पैसाहरू धेरै त्यसलाई नलाइकन नगरिकन अलिकति सुरक्षित ढङ्गले र आफूहरू पनि अलिकति सचेतको हिसाबले चाहिँ यो महोत्सवहरूलाई चाहिँ यहाँहरूले हेर्ने, रमाइलो लिने भन्ने कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु।
यहाँको अमूल्य समय हामीलाई प्रदान गर्नुभयो, विशेष गरी हाम्रो रिक्वेस्टमा पनि यहाँले चाहिँ हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। अनि त्यस्तै गरी रेवान सम्पूर्ण टिमलाई चाहिँ हाम्रो फेवा टेलिभिजनको तर्फबाट अग्रिम शुभकामना अनि बधाई पनि छ र यहाँलाई चाहिँ धेरै धेरै भनौँ न त्यो सफलताको शुभकामना पनि गर्न चाहन्छु।
धन्यवाद। र फेवा टेलिभिजनलाई पनि हामी रेवानले 27औं यो सडक महोत्सवको बारेमा आफ्नो कुराहरू यो टेलिभिजन मार्फत सम्पूर्णलाई पुर्याउन जुन अवसर प्रदान गरिदिनु भयो, यहाँप्रति हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्छु। नमस्कार।
हामीसँग हुनुहुन्थ्यो रेवान पोखराका अध्यक्ष विश्वराज पौडेल हुनुहुन्थ्यो। हामीले थुप्रै कुराकानी गऱ्यौँ। हुन त योभन्दा अगाडि पनि हामीले बसन्त सरसँग थुप्रै कुराकानी गरेका थियौँ र आज अझ प्रष्ट रूपमा हामीलाई अध्यक्षज्यूले धेरै कुराहरू राखिदिनु भएको छ। स्टेट फेस्टिभल आउँदैछ, सबैलाई यसको पर्खाइ छ, किनभने नयाँ वर्ष पनि छ र पोखराको सुन्दरता सबैलाई निहाल्ने एकदमै मन पनि छ। यो भिडभाडमा अझै भिडभाड हुन्छ भन्ने यति बेलाको अनुमान पनि छ। त्यो कारणले गर्दा पनि यहाँहरू पहिला नै यो स्टेट फेस्टिभललाई कसरी निहाल्ने, कसरी रमाइलो गर्ने, कसरी अवलोकन गर्ने भन्ने कुरा यहाँले पक्कै पनि एउटा प्लानिङ गर्नुहुनेछ भन्दै हामी कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।